है गाइस, यस्तै छ जिन्दगी मेरो।
ए कता उता के भनेको? दुईजना बसेर कहाँबाट आइस त?
एकछिन पख है, म्युटमा थिइस्, वेट, अब भन।
कहाँबाट आइस त भन त? दुईजना बसिरहेको थियौँ, कसरी घुसिस यहाँभित्र?
म कोठाबाट मेरो भूत जान्छ नि त, मेरो त अन्तरात्मा भित्रबाट त्यो कहाँ छ मेरो भाइ कता छ भनेर म त पछ्याउँदै हिँडिरहेको छु नि त। म त छाया छाया पछाए जस्तो गरेर
त्यही पनि दाइ, त्यही पनि दिदी आउनु भएन, हामी गएको उहाँ।
त्यही भनेको हामी पो छिरे जस्तो गरिदियो त जबरजस्त।
हामी पो
छिरेकै होस् न भाइ, जस्तो अरे।
के
सुन,
भन
एउटा एकदमै इमोसनल डायलग हान्न मन लाग्यो यो कुरामा।
भन्न त ल, सुनाउ न त दुईजनालाई।
एउटा मिठो सुन्नै पर्ने हुन्छ।
दिदी भनेको भाइको छाया हुन्छ, त्यसैले भाइ जता जता दिदीको त्यतै त्यतै माया हुन्छ।
स्याम्पू किनेर ल्याइज नत्र कपालभरि चाया हुन्छ, बुझिस्?
के गर्नु, त्यो चाया निकाल्न पनि दिदी नै चाहिन्छ।
चाया परेको भए यस्तो लाए हुन्छ।
त्यही चाया परेर त दिदीको माया पाइन्छ। कस्तो बुद्धि, ओ गड,
त्यही चाया पऱ्यो भने त यस्तो नयाँ नयाँ चिज ल्याइन्छ,
ल्याइन्छ।
लगाइन्छ।
सोचौँ न सोचौँ, त्यसपछिको डायलग सोचौँ न अलिकति उता अलिकति भित्र बाथरुममा एकचोटि टोयलेटमा बस्दै गरेर सोचे पनि हुन्छ। सोचिरहनु भयो हजुरले थाहा मलाई, सोच्नुहोस् सोच्नुहोस्
गाह्रो पऱ्यो है, गाह्रो पऱ्यो।
है।
खाने भए जेरी छ पोरी छ, त्यस्तो स्किन केयर त हाम्रो दिजूलाई जरुरी छ।
कहाँ भन्ने बित्तिकै कहाँ पाइन्छ? दिदीलाई त म यो घरमै ल्याइन्छ।
हो वाह, गुड, thank you brother, thank you.
अब मिलेन कि क्या हो, मिलेन कि क्या हो हाम्रो चाहिँ
हाम्रो नमिल्यो भने पनि हामी अलिअलि मिलाइन्छ,
मिलाइन्छ।
ठिकै छ।
त्यस्तो त्यस्तो प्रोडक्ट कहाँबाट पाइन्छ?
आज आएर
ओहो मेरो दिजूलाई त मुख धुन पनि सरफ चाहिन्छ, हल्का ठुसठुस गनाइन्छ,
होइन होइन, मलाई त सरफ चाहिन्छ, मेरो भाइलाई त गाइस हार्पिक नै चाहिन्छ।
हल्का ठुसठुस गनाइन्छ, के गर्नु, नुहाउँदाखेरि भाँडा धुने साबुन लाइन्छ।
अनि भाँडा धुँदा चाहिँ के लाइन्छ?
मलाई भाँडा धुँदाखेरि त खै के पो लाइन्छ, क्रिम लाइन्छ होला होइन। ठिकै छ, ठुसठुस गनायो भने पनि भाँडा धुने साबुन लाइन्छ। तर तिमीलाई चाहिँ के हो भाइ, तिमीलाई त लाइजोल हालेर नै बास्न ल्याउनु परिन्छ।
जे पाए त्यही बनाइ, जे पाए त्यही बनाइ, जे पाए त्यही बनाइ, यसले जे पाए त्यही बनाइ,
मान्छेलाई हाँस उठिसकेको छ।
पाए त्यही बनाइ के अलिकति राइमिङ खालको हुनुपर्छ कि पराइन्छ गराइन्छ लाग्ने त्यो भएन,
सुन,
अलि दिदीको मिलेन, दिदीको मिलेन।
मिलेन यसको।
सुन्नु फेरि दिदीको मिलेन भन्न नि मिल्दैन, दाईको पनि खासै चाहिँ मिलेको छैन।
खासै मिले होइन, त्यस्तो कम्प्लिट त कसैको पनि छैन।
मेरो चाहिँ अलि मिला मिला जस्तो पारा चाहिँ लेउला लेउला जस्तो भएको हो कि।
भएको थियो, तर उसको पनि त्यस्तै भयो फेरि लास्टमा।
अस्ति भर्खर गर्लफ्रेन्ड बनाएको भागी, खेमेको कोठा निलो टोइलेटको लागि, मनिषाको लुगा रातो बाथरुमको लागि।
दिदी हाने त
सबैलाई थाहा छ फेरि, उसलाई सबै थाहा छ को कहाँ युज हुन्छ, सफा गर्ने मान्छे त्यो उही हो नि त फेरि। हार्पिक सब थाहा नि त उसलाई।
जे भन् कि जित्न सकेनस्, जे भन् जित्न सकेनस्।
हेर हेर, अहिले मैले जितेँ भनेपछि अहिले फेरि त रुन थाल्छस् है।
त्यसोमा
भाइको आँसु हेर्न सक्दिनँ म।
हार्पिक रातो टालो कुलबोई दाइकै हो टोयलेट सफा गर्ने पालो।
वाह ब्रदर वाह, यो हो नि त, यो हो के। आज आएर मैले सही भाइतिर म भेट भइसक्यो भन्ने कुरा मैले बुझिसकेँ। यो हो के।
ठिक छ, जित्यो जित्यो, चलो जित्यो जित्यो के, जित्यो जित्यो जित्यो, चलो।
हारो हारो हारो। बिचरालाई त गेममा मात्र जित्न दिन्छु मैले, अरू कुरामा त कहाँ, सबै कुरामा जित्न दिन्छु।
यस्तो कुरामा पनि कुलबोई दाइले जित्नु भएन।
अब दाइ टोइलेट सफा गर्ने होइन?
वाउ ब्रदर, पन्चमाथि पन्च, पन्चमाथि पन्च।
ओहो ढाड चिलायो कनायो।
बड ट्यालेन्ट
ब्रदर कस्तो सास गनायो।
हो। कुलबोय दाइले त हानेकै हो, तर यो दाँत माझ्न कोलगेट लागेकै हो।
वाह वाह भाइ वाह वाह,
अब यस्तोमा पनि गनायो भने चाहिँ हजुरको नाकै बिग्रिया जस्तो।
नाकको जालो फेर्नु बेला भएछ।
ओहो
ओइ ओइ, जोय ब्रदरलाई लिन्छु है पठाउ।
ओ घडी सोचेको राखी पो रहेछ, खेमेको मुख भनेको त मन्साको काखी पो रहेछ।
पारस, म अहिले त्यहाँ आएर नि तेरो मुख यहाँ लिन्छु है म भनिरहेको छु, यसरी च्याप्छु है मैले भनिरहेको छु।
दिदी घडी त यसलाई भन्छ, आज कुलबोय दाइलाई चाहिँ मनिषा दिदीको पिटाइ खाने नै भन्छ।
अघि मेरो ढाड चिलाइरहेछ भनेको भए भइहाल्थ्यो नि, म आइहाल्थेँ नि।
म आगो हुँ जहाँ पनि बल्छु, पिटाइले होइन म तिमीहरूको गन्धले ढल्छु। खाना खाएको छैन भने खाएर आऊ, के आएको ब्याटल खेल्न, जाऊ नुहाएर आऊ।
कुलबोय दाइको नाक बिग्रेकै हो, गन्ध थाहा नपाएकै हो। हामीले त यो लाएको हो,
वाह,
यो यसलाई पर्फ्युम भन्छ।
के थाहा उहाँलाई? उहाँले त फिटकिरी मात्रै युज गर्नुहुन्छ।
उहाँको जागिरले अलिक गाह्रै भयो जस्तो।
यसलाई नङ हिन्दीमा नाखुन भन्छ, नुहाएकै छैन होला अहिलेसम्म, यी यसलाई साबुन भन्छ।
हिन्दीमा यसलाई बाल भन्छ। ओ my God, यो भाइ कति बोल्छ,
दिदी यो त मिलेन होला।
बोले
खाना दिए खाने हो, खाना दिए खाने हो नत्र घिच्ने हो,
आफ्नै पार्टनर नै मिल्दैन भन्नुहोस् त्यतिकै नै। अघि मैले दुई चारचोटि वाह भनिनँ
यस वा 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 वा।
न।
खाना दिए खाने हो नत्र घिच्ने हो, के गर्नु यस्तालाई त बोलेरै जित्ने हो।
अरू त गर्न सक्दैनौ नि त, बोलेरै जित्न त सक्छौ नि होइन, एउटा त्यही बोलाइ त छ नि, अरू त हुनु पर्यो नि पावर।
जे होस् कुलबोय दाइलाई मान्नै पर्छ। मनिषा दिदी उहाँको रुम एकचोटि जानै पर्छ।
सही भन्यौ, सही भन्यौ। अब त्यसले सफा गर्नेको केही मिलाउन लागिसक्यो हेर, त्यसको दिमाग त्यसले सोच्न ला भनेर फर्स्टमा मलाई थाहा हुन्छ, अरूलाई कसरी थाहा नभएन भने।
म जस्तो भाइ जिन्दगीमा पाउनुपर्छ, रुमभित्र अगाडि पनि नुहाउनु पर्छ।
मिलेन मिलेन, यो मिल्यो कुनै
मिलेन मिलेन
किन
हालतमा मिलेन,
मिलेन मिलेन
किन
मिल्दै मिलेन।
मिलेन,
कसरी मिल्यो?
यता सुन, यता सुन, यता सुन, सुन सुन सुन।
राइम्स मिल्यो? मिलेन मिलेन,
यसमा ग्रामर अलिकति मिलेको छैन।
म जस्तो भाइ पाउनलाई, ए म जस्तो भाइ सम्झिने हो, पाउनुपर्छ।
पाउनु पर्छ अनि नुहाउनु नुहाउनु रे।
सुन, म जस्तो भाइ सबैले पाउनुपर्छ। सुन, म जस्तो भाइ सबैले पाउनुपर्छ। रुम छिर्नु अगाडि तिमीले पनि नुहाउनु पर्छ। जा गनाएर आउनु पाउँदैन, भाग
सुन, यस्तो भन् बरु, म जस्तो भाइ सबैले पाउनुपर्छ, एकछिन है मेरो रुममा आउनुभन्दा अगाडि मैले पो नुहाउनु पर्छ भनेर बनाउनु पर्यो त्यो। हो त्यो मिल्यो बरु, एकछिन नआऊ पहिला मैले नुहाउनु पर्छ भनेर बनाउनु बरु त्यो।
जान त नुहाउनु। ओहो छ्या, ढाड चिलायो कनायो, बोली कि पो रहेछ, म त गोबर गनायो।
ओहो मलाई त के आएन दिदी, पेल्नु न पेल्नु।
कता एकछिन च्याट जिपिटी गर्नै पर्ला जस्तो छ।
यो त लुकी लुकी गरेर गरिरहेको जस्तो लाग्यो मलाई।
उतापट्टि त्यहाँ लेटर उता लेखिरहेको,
गाइस, केही त भनौँ, तलतिर सिकाऊ, हल्का हाँसेर बस्छु भाइ।
उतापट्टि पुरा चिटका साथ उ गरेर आएको छ अनि उता गइरहेको छ।
यो मिलेन मिलेन, अब यो मिल्ने टाइम।
धेरै खुट्टा यस्तो यस्तो, धेरै खुट्टा यस्तो यस्तो नगरौँ, यता कट्टु पनि फाटेला। खेमे ब्रदर बाहिर ननिस्किनु है, अष्टमीमा खसी भनेर काटेला।
गनायो भन्दै उता गएर छादेको, त्यो त कुले नै हो, कुलेले नै हो पादेको अरे।
पादेको।
Guys, good good.
दामी दामी नाइस।
छोडेन, यहाँसम्म पनि आएन, यहाँसम्म पनि आएन क्या, यहाँसम्म पनि आएन, बुझ्यौ?
अब कहाँ आउँछ त, आफूले पादेको कहाँ गनाउँछ?
यहाँसम्म पनि आएन।
त्यही त, अर्काको मुखमा पात्दिन होइन, अर्कालाई यस्तै काखी च्यापेर अर्कालाई काखी सुँगाइदिन बाहेक तँलाई के आउँछ?
हेर याद गर, अरूको अगाडि नभन्, दुनियाँको अगाडि नभन्, मेरो मलाई घरमा भित्र भन्न पाइन्छ।
मलाई भनेछ गाइस, सब पहिले आफैले गर्छ त्यो।
ठिक छ, धेरै भयो, बुझेनौ? यो तिमीहरूको दुईजनाको ब्याटिङ धेरै भयो,
सुन, हामी रेडी नै थिएनौँ, त्यही पनि हामी आएर यति भन्नु भनेको हामी धेरै हामीलाई
दम छ।
फ्री स्टाइल, फ्री स्टाइल।
फ्री स्टाइल हामी।
मैले के वर्षौँदेखि तिमीहरूकोलाई यो दुईजनालाई एक दिन बोलाउँछु अनि म यस्तो गर्छु भनेर मैले वर्षदेखि प्लानिङ गरेको थिएँ हो, एक वर्ष अगाडि।
के थाहा, के थाहा, मेरो लागि त यसले प्लानिङ गरेकै हो, खेमेको मलाई थाहा होइन। मेरो लागि त यसले पहिले सुरु रटेर आइसकेको हुन्छ।
मेरो पनि लागि नि यहाँ पुरै कमेन्ट सेक्सन भरिमा पेलेको हो नि दिदी, यहाँ पुरै कुलबोई दाई कुलबोई दाई भनेर आएको थियो। सब प्लानिङ,
यस्तोमा जेमा आफू अब्बल छ नि, हामीलाई गीत गाउन लगा न बरु, गीतमा ब्याटल गर्न सक्छस् भने।
सबै प्लानिङ थियो नि।
गीत छोड्दे, गीत छोड्दे, असली ब्याटल त अब हुन्छ जस्तो लाग्छ, बुझेनौ? म आफ्नो कोही एकजना मान्छे
आज म भन्छु प्लिज नखेल त बजा, आज त धोबिहाल्छस् के। आज त म गेम नै खेल्ने भनेर म मैदानमा उत्रेको हो त नै हाई स्कुलमा।
हाम्रो पनि मान्छे हुनुहुन्छ, बोलाउनु पर्छ तर।
मेरो मन खाएको मान्छे कसैलाई बोलाउँछु ल,
मन खाएको।
अँ
ए,
कसलाई बोलाउँ त?
म त यसलाई आफूले यस्तो दुःख गरी गरी यसलाई चाहिँ म खाना खुवाउने, यो चाहिँ अरूलाई मन खुवाउने, के हो गाइस यस्तो?
यहाँ धेरैजनाले दाइ 1v2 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 रे, प्लिज च्याट, प्लिज यार, 1v2 चाहिँ अलिकति गाह्रै पर्छ, किनकि मान्छे
1v2 नै भन्यो।
1v2 नै गरिदिउँ कि के हो?
Don't challenge me today, okay? Don't underestimate of the power of the woman.
okay होइन, फेरि उहाँ एकजना दिदीलाई मलाई मात्र भने ठिक हुन्थ्यो, दिदीलाई शुद्ध च्यालेन्ज
त्यही त, खेमेको मलाई थाहा छैन, खेमेको बिचरा हेर्दै पनि बिचरा सोझो मान्छेलाई यस्तो गर थाहा, तर मी
भएन। दिदीलाई शुद्ध क्या, अब मलाई भयो त ल ठिक छ, हाम्रो ठिक छ होइन। अहिले आइरहेको
जहिले पनि सेम हुँदैन के।
कहाँबाट त निकाल्थेँ
ल मैले कति कटाएपछि त मान्छस्, ल भन ल, तँलाई तेरो केही पनि अरू मैले मानिनँ, ल भन भाइ।
त जितेर देखान भनेको, जितेर
आइज न त मैदानमा, उत्रिन त मैदानमा होइन।
होइन। सुन, 1v2 हो कि 2v2 हो भन्, त्यो भन्।
म एक्लै पनि बस्न तयार, मलाई त्यस्तो त्यो I'm okay.
अबुई
I'm all right. I have
नै 1v2 रे, 1v2 रे। चल बना, बना एउटा बना, चल एउटा मात्रै हुन्छ फेरि।
मलाई आउन यस्तो बोल्नु।
औरा फार्मिङ गर, औरा फार्मिङ।
1।